आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ भवानी प्रसाद पौडेल। उहाँ जय मल्टिपल कलेजका क्याम्पस प्रमुख र उहाँ एउटा राजनीतिक विश्लेषक र शिक्षाविद पनि हुनुहुन्छ। उहाँसँग हामी आज शिक्षा, स्वास्थ्य र आर्थिक, राजनीतिक, सामाजिक पाटो उठाउने एउटा निदो गरेको छौँ। उहाँसँग धेरैचोटि टेलिभिजनहरूमा शिक्षाका विषयमा धेरै बहस गरियो। अब अहिले समय पनि एउटा सरकारको आलोचना गर्ने समय परेको छ, किनभने देशका पूर्व प्रधानमन्त्रीहरूले पनि सरकारको आलोचना गरेको छ। सरकार स्ट्रङ, दुई तिहाईभन्दा बलियो सरकार छ, तर देशमा अहिले 8 महिनाको रनिङ अवस्थामा पनि सरकारले कुनै पनि एउटा माखो मारेको छैन, सिन्को भाँचेको छैन भनेर उहाँहरूकै पूर्व प्रधानमन्त्रीहरूले सरकारको आलोचना गरेको छ। यसै विषयमा केन्द्रित रहेर हामी भवानी प्रसाद सरसँग कुराकानी गर्ने गरेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु।
जस्तै सरकार 8 महिनामा रनिङ छ सर, दुई तिहाईको सरकार, यो लगभग 70 वर्षपछि हाम्रो देशले एउटा बलियो स्ट्रङ सरकार पाएको छ।
हजुर।
वास्तवमा 8 महिनाको रवैया अथवा सरकारको पर्फर्मेन्स यहाँ एउटा शिक्षाविदको नाताले के भन्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
अब यसलाई हामीले विश्लेषण गर्दै गर्दा के छ भने देशमा अहिले राजनैतिक ठुलो क्रान्ति आएको हो कि जस्तो हामीले हेर्दै गरेको र बुझ्दै गरेको थियौँ भने पञ्चायती भयो, पञ्चायती सरकार थियो, जस्तै कि संवैधानिक राजतन्त्र हुँदै अहिले हामी चाहिँ गणतन्त्र हुँदै सङ्घीयतामा प्रवेश गरिसकेको अवस्थाहरू छ। र बिचमा के थियो भने विभिन्न खाले सरकारहरू बने, प्रायः जसो 9 महिनामै सरकार विघटन हुने खालको ट्रेन्ड हामीकोमा थियो। र पछिल्लो आवरमा आयो के भने नेपाली जनता एउटा सशक्त पनि बने र बुझे र स्थायी सरकारको आवश्यकता छ यो देशमा विकासको लागि भनेर जनताले बुझिसकेपछि र राजनीतिक समीकरण पनि बन्यो नि। त्यो खालको संरचना, त्यो खालको समीकरण बनिसकेपछि दुई तिहाईको एउटा म्यान्डेट पाएको सबैभन्दा सशक्त र बलियो नेपालको इतिहासलाई हेर्दै गर्दा त्यो खालको सरकार बन्न सफल पनि भयो। र आम जनताको बुझाइ के थियो भने अब हामीले म्यान्डेट दिएका छौँ, हिजो सरकारले के भन्थ्यो भने हामीलाई काम गर्ने वातावरण भएन, 9 महिनामा हामी सरकार परिवर्तन हुँदै जाँदाखेरि सरकारको नेतृत्व गर्दै गरेको प्रधानमन्त्री र त्यसका मन्त्रीहरू लगायत विभिन्न मन्त्रालयहरूले चाहिँ राम्रोसँग काम गर्न सकेन, काम अधुरो नै रह्यो, आम जनताले चाहे अनुसारको काम हुन सकेन भनेर एक खालको पन्सिने वातावरण हुन्थ्यो नि। अहिलेको सरकार त्यो अवस्थामा छैन, किनभने सरकारलाई एउटा सशक्त म्यान्डेट दिएको छ जनताले, ल तपाईँहरूको समस्या हिजोको थियो, अब त्यो समस्या रहँदैन, दुई तिहाईको तपाईँले चाहेको विकास यो देशमा गर्न सक्नुहुन्छ भन्ने खालको जनताको म्यान्डेट पाएको सरकार। अब म त सुन्दैछु, बिचमा कुराकानीहरू पनि हुँदैछन्, देशलाई हाँक्दै गरेका जस्तो पूर्व प्रधानमन्त्रीहरू लगायत यसको राजनीतिज्ञहरूको एउटा विश्लेषण बाहिर आउँदैछ। यो देशको सरकार हिजोको 9 महिनाको सरकार जसलाई हामीले परिवर्तन गर्थ्यौँ अथवा म्यान्डेट नपाएको भनौँ न, अल्पमतमा परेको सरकारभन्दा पनि धेरै तल गइसक्यो, गएकै हो। त्यो हिसाबले चाहिँ अब मूल्याङ्कन हुन थालिएको छ। इभन सरकारभित्रै रहेका देशको भनौँ न एउटा बागडोर सम्हाल्दै आउनुभएका व्यक्तित्वहरूमा पनि यो खालको भिजन आएको छ। उहाँहरू सेटिस्फाइड हुनुहुन्न, एकदमै निराशा।
निराशाजनक,
अब त यही क्रम जाने हो भने मलाई लाग्छ अबको एक वर्षमा त हामीले भन्नै नहुने खालको कि त्यो खालको वातावरण बन्ला जस्तो लाग्छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यहाँले भने जस्तो देशै डुब्न लाग्यो भनेर उहाँले
अब यो कुरा आइसकेको छ। अब देशको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले जस्तो वरिष्ठ नेता जस्तो अस्ति विदेश घाना जानुभन्दा अगाडि पनि उहाँको त्यो अभिव्यक्तिहरू आएको थियो।
वरिष्ठ नेता पनि
अस्ति त आएर उहाँ चाहिँ के हुँदै हुनुहुन्छ भने रोस्टममा उभिएर उहाँ चाहिँ पुरा असन्तुष्टिहरू, उहाँले असन्तुष्टि के गर्दै हुनुहुन्थ्यो भने फेरि जनताका भावनाहरूलाई समेटेर उहाँले आफूले देखेको वास्तविकता चाहिँ त्यहाँ पोख्दै हुनुहुन्थ्यो।
संसद
भनेको अर्थ के छ भने अब अध्यक्षज्यू पनि कमरेड प्रचण्ड पनि यो विषयमा त्यति सन्तुष्ट भएको पाइएको छैन।
छैन, सरकार
पछिल्लो आवरमा उहाँ चाहिँ मौन हुनुहुन्छ होइन। र उहाँको यदाकदा आलोचना के छ भने सरकारले गर्दै गरेका क्रियाकलापहरूमा उहाँ चाहिँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्न। भनाइको अर्थ सरकारले जुन उद्देश्य लिएर जुन मिसनका साथ अगाडि जानु पर्थ्यो, जुन लक्ष्यका साथ अगाडि जानु पर्थ्यो अथवा जहाँ लक्ष्य एक ठाउँमा राखेर त्यसलाई अचिभ गर्नको लागि डे टु डे गरिने जुन क्रियाकलापहरू हुन् नि, त्यो चाहिँ कस्तो भने प्रत्यक्ष जनताले अनुभव गर्न सक्ने खालका क्रियाकलापहरूलाई चाहिँ यहाँ देखाउनु पर्थ्यो। हुँदै जाँदा त के हुन सक्ने भने सम्माननीय प्रधानमन्त्रीज्यू समेतले के भन्नुहुन्छ भने यहाँ जनताले त प्रत्यक्ष अनुभव गर्ने भनेको त बाटोघाटो, सुशासन हो नि त।
हस्।
एउटा सुशासन चाहियो, उहाँहरू चाहिँ आफू सेफ भएर बस्न सक्ने त्यो खालको वातावरण गर्नु पर्यो। एउटा नागरिकले के भन्छ भने स्वतन्त्र रूपले उसले काम गर्नु पर्यो, त्यो काम गर्ने वातावरण उसले पाएको छैन। स्वतन्त्र रूपले बाँच्न पाउने उसको राइट छ नि, त्यो राइट पनि त्यहाँनिर खोसिँदैछ भनेको बेला दिन दहाडै भनौँ न एउटा साना साना 9 वर्ष महिनाको बच्चादेखि लिएर होइन 18-19 वर्षसम्मका जस्तो नानीहरू चाहिँ युवतीहरू त्यहाँ चाहिँ दिन दहाडै अहिलेको रेकर्ड हेर्नुहुन्छ भने मलाई लाग्छ 4 जनाको दरले अहिले त्यो आइराखेको अवस्थाहरू छ।
बलात्कार 4जना दैनिक त्यो तथ्याङ्क त्यो आइरहेछ,
त्यो हेर्दै जाँदाखेरि अब सरकारप्रति जनताले कहाँनिर विश्वास गर्ने त?
निराशाजनक छन् सर।
एकदमै निराशाजनक।
ठिक छ, मैले भन्न खोजेँ सर, एउटा जस्तै हाम्रो देशमा प्रधानमन्त्री भएपछि नि एउटा नियम छ क्या सर, शक्तिशाली राष्ट्र भारत, चीन, अमेरिका घुम्ने चलन छ, अनि त्यहाँ गएर अथवा पिएचडीको उपाधि पनि लिने होइन सर, त्यो एउटा ट्रेन्ड छ।
हजुर हजुर, अह लिने ट्रेन्ड छ।
वास्तवमा यसलाई कसरी हेर्नु त? मतलब यो एउटा कर्मकाण्डी होइन सर, एउटा परम्परा हो कि त्यसबाट हाम्रो देशको लागि, हामी सर्वसाधारण जनताको लागि केही मतलब उपलब्धि पनि छ?
अह अह
यसलाई कसरी हेर्नु भएको छ एउटा विज्ञको नाताले?
अब वास्तवमा हुनुपर्ने त कस्तो हुन्छ भने जस्तो विदेशी राष्ट्रहरूसँग, त्यसमा पनि मित्र राष्ट्रहरूमा पनि त्यसलाई पनि आफूलाई सहयोग गर्ने, जस्तो मित्र राष्ट्रहरूसँग त्यो खालको द्वैत सम्बन्ध होइन, त्यो चाहिँ फ्रेन्डसिप चाहिँ मेन्टेन गर्नुपर्छ, त्यो गर्नुपर्छ नै।
हजुर,
त्यो राज्यको एउटा भनौँ न उसले गर्नुपर्ने धर्म निर्वाह गर्नुपर्ने भन्छौँ नि, त्यो भित्र पर्छ, सिस्टमभित्र पनि पर्छ।
सिस्टमै हजुर,
तर हाम्रो यहाँको ट्रेन्ड के देखियो भने नि, शक्तिशाली राष्ट्रहरूसँग जाने, ल म अब यो कार्यकारी भएँ अथवा हाम्रा यतिजना मन्त्रीमण्डल हामी छौँ, हामी यति समावेश भएका छौँ, अब तपाईँहरूको शरणमा आएका छौँ, अब कसरी हामीलाई परिचालन गर्ने अथवा कसरी हामीलाई धेरै दिनसम्म टिक्न दिने भन्ने खालको त्यो आभास चाहिँ जनताले बुझ्दैछन् कि त्यो लगभग अहिले त्यो देखिएको छ।
चम्चा चाकडीको रूपमा बुझिरहेको छ।
अहिले चाहिँ अहिलेको ट्रेन्ड हेर्दै गर्दाखेरि, किनभने होइन भने जस्तो अमेरिका गएर आइसकेपछि नेपालले केही पाउनुपर्छ नि त। जस्तो शक्तिशाली भारत छ, भारत गएर आइसकेपछि नेपालले पाउने के त? जस्तो चिन गएर आइसकेपछि नेपालले के पाए त, अथवा नेपालीले के पाए?
यो यस्तो छ, भूकम्पमा जुन विदेशी दातृ राष्ट्रहरूले हामीलाई एउटा प्रतिबद्धता जाहेर गरेका पुनर्निर्माणमा सहयोग भने पनि त्यो अहिलेसम्म सहयोग दिएका छैनन्।
छैनन्। वास्तवमा त्यो हेर्दै गर्दा त अत्यन्तै हेर्दै लाज लाग्दो खालको स्थितिहरू आएको छ। 72 सालमा भूकम्प गयो होइन, वैशाख 12 गते।
12
अहिलेसम्म हेर्ने भने कतिपय ठाउँहरूमा जस्तो जहाँ जहाँ जो 13वटा जिल्ला प्रत्यक्ष प्रभावित जिल्लाहरू हो, त्यो जिल्लाका व्यक्तिहरू अहिले पनि तपाईँ हामी त्यहाँ जाउँ, अहिले पनि पाल मुनि बसिराखेका छौँ। र त्यो बेला विभिन्न मित्र राष्ट्रहरूका प्रतिनिधिज्यूहरूले के भन्नुभएको थियो भने, व्यक्त गर्नुभएको थियो, यी भूकम्प पीडितहरूको लागि चाहिँ हामीले एउटा, उहाँले त तथ्याङ्कै दिनुभएको थियो, यति रकम हामी सहयोग गर्छौँ भनेर, कतिले त हामी आएर बनाउँछौँ भनेको छ। त्यसको लागि राज्यले नर्म्स बनाउनु पर्यो कि सहयोगको लागि अपेक्षा गरिनु हुँदैन, त्यो खालको होइन प्रेस मिट गरेर सबैलाई आह्वान गर्नु हुँदैन थियो। गरिसकेपछि जसले दिन्छु भनेको छ नि, त्यो दिने उसले प्रतिबद्धता जुन जाहेर गरेको छ नि, त्यो रकमलाई त नेपालले लिन सक्नु पर्थ्यो, लिनु पनि पर्छ। लिएर आम जुन पीडित जनता हो नि त, त्यो जनतालाई कम्तीमा एउटा घर बनाएर ल सुरक्षित साथ बस भनेर भनिदिनु चाहिँ राज्यको दायित्व। तर त्यो राज्य त्योबाट विमुख भयो।
यो विदेश भ्रमण पनि जस्तै यहाँले अहिले नै भन्नु सक्नुभयो, एउटा जम्मू टोली एउटा जन्ती गए जस्तो तरिकाले 14-15 दिनसम्म एउटा जम्मू टोली जन्तीको रूपमा गएर बस्दा त्यसले एउटा देशको लागि पनि एउटा मतलब अहिले एउटा नैराश्यता जस्तो एउटा व्यक्तिगत स्वार्थको लागि गए जस्तो मात्रै देखिन्छ नि सर।
जस्तो अहिले मैले आफैले भनौँ, म महसुस गरेँ, यहाँले जस्तो सम्झाउनु, देशको प्रधानमन्त्री कहाँ हुनुहुन्छ भन्ने कुरा अहिले आम जनतालाई सोध्नुहुन्छ भने, सर्वसाधारणलाई गएर सोध्नुहुन्छ भने कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
उहाँ अमेरिकाबाट प्रेस मिट गरिरहनु भएको छ।
होइन, एउटा देशको प्रधानमन्त्री कम्तीमा यो देश अहिलेको भनौँ न धेरै कुराहरूमा अहिले समस्या छ, अस्तव्यस्त छ, विकास निर्माणमा जनताहरू चाहिँ भनौँ न यो हुनुपर्थ्यो भनेर आवाजहरू उठिराखेको छ।
हो,
देशभित्र जस्तो विभिन्न खाते हत्या, बलात्कार जस्ता जस्तो दिनौँ घटनाहरू आइराखेको छ, जनता त्योबाट त्रसित भइराखेको अवस्थाहरू छ, सुशासन हुन सकिराखेको अवस्था छैन।
जघन्य अपराध सधैँ
यो बेलामा देशको सम्माननीय प्रधानमन्त्री देशबाट कम्तीमा एउटा कुनै ठाउँमा हुने सम्मेलनमा जानको लागि झन्डै गर्दाखेरि देशको राज्यको ढुकुटीबाट खर्च गर्ने गरी 14-15 दिन हराउनुहुन्छ कि हुँदैन त?
कार्यक्रम
जनताले कसरी मूल्याङ्कन गर्छन्?
यो त अति भयो भन्न थालेको छ विज्ञहरू।
मन्त्री प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ अहिले भन्ने हो भने म यो ठाउँ हुनुहुन्छ भनेर भन्न सक्दिनँ, किनभने त्यो इम्पोर्टेन्स छैन कि कहाँनिर महत्त्व छ त। अहिले प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र त्यसको आउटपुट के त, नेपाली जनताले के लिँदैछन् त्यो त थाहा पाउनु पर्यो नि।
भगवान चाहिँ उहाँले प्रधानमन्त्री हुनासाथ उहाँले के भन्नुभएको थियो नि, समृद्ध नेपाल र सुखी नेपालको एउटा परिकल्पना छ र मेरो पहिलो टार्गेटै यो मिसन पुरा गर्ने र विकास समृद्धिको नारा पनि उहाँले लाउनु भएको थियो।
हजुर हजुर,
वास्तवमा यो उहाँले केही सुरुवात देख्नुभन्छ कतै?
उहाँले यो समृद्ध नेपाल र सुखी नेपालको परिकल्पना गर्नुभएको थियो, प्रतिबद्धतै जनाउनु भएको थियो शपथ खाना साथ। वास्तवमा काहीँ कतै झल्को आउँछ?
त्यो छैन। एकदमै प्रष्ट कुरा, यहाँले बडा राम्रो कुरा गर्नुभयो। जस्तो देशले जस्तो भनौँ न 2/3 म्यान्डेट पाइसकेपछि एउटा स्ट्रङ सरकारले राखेको नारा हो समृद्ध नेपाल सुखी नेपाली भनेर।
स्ट्रङ सरकार,
त्यो बेला हामीले पनि आशा गरेको छौँ आम नेपालीले वास्तवमा अब देश समृद्ध बन्ने भयो। समृद्ध यस अर्थमा हो, जनताका हरेक चाहनाहरू हुन सक्छन्, जनताले पाउनु पर्ने शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, विकास निर्माणका कुराहरू, सुशासनका कुराहरू यहाँनिर जब राम्रो हुन्छ नि, अथवा आम नेपालीहरू सशक्त भएर एटलिस्ट आफ्नो भनाइहरू राख्न सक्ने अवस्था हुन्छ नि, त्यो हो सशक्तिकरण र त्यो हो समृद्ध भनेको। कहाँनिर समृद्धि मिल्यो त? विकास निर्माणकै कुराहरू गर्छौँ। राजधानी, देशको राजधानी भनेको काठमाडौँभित्र, काठमाडौँ भ्यालीभित्रका सडकहरू हेरौँ। फेरि कसैले भन्ला सडक हेर्दा साथ त्यसको देशको समग्र सरकारको मूल्याङ्कन हुन्छ र भनेर कुराहरू पनि आउन सक्छन्। वास्तवमा हुन्छ, किनभने कति महिना भयो अनि बोलेको प्रधानमन्त्री स्वयंले बोलेको र देशको भनौँ न विकास निर्माणसँग सम्बन्धित मन्त्री जो हुनुहुन्छ, यातायात व्यवस्था मन्त्री, उहाँले समेत बोलेको कुराहरू कहाँनिर लागू भयो त? यति दिन भनेर तोक्नु भएको थियो, यति दिनभित्र जस्तो अब पनि खाल्डाहरू रहे, यो खालको बाटोहरू रह्यो भने देशको सरकारप्रति तपाईँहरू औँला ठडाउनु होला भन्नुभएको थियो। औँला ठडाउने ठाउँ त आइसक्यो त, जताततै।
जताततै सडक अडक, सडक अल्पत्र छ सर।
इभन यहाँले भन्दै गर्दा मैले भने जस्तो
दसैँको मुखमा 10% भाडा वृद्धि भएको छ होइन सर?
हजुर हो,
जस्तै अर्को कुरा यो छ नि, यो चिकित्सा शिक्षा विधेयक पारित गर्ने भनेर त्यत्रो 14-15 पटक गोविन्द केसी, डाक्टर गोविन्द केसी आमरण अनसन बस्नुभयो। उहाँले फेरि के भन्न थालिसक्नु भयो भने उहाँ फेरि सत्याग्रह बस्ने, सत्याग्रह बस्ने, सरकार बोल्ने तर पुरा नगर्ने, गफ नै मात्रै गरे देखिन्छ।
म फेरि अब अहिलेको अवस्थामा यहाँले रेज गर्दै गरेको कुराहरूलाई हेर्दै गर्दाखेरि अहिले जसो चाडबाडको नजिक आइसकेको छ, विभिन्न प्रकारका चाडहरू आम नेपालीको लागि हेर्दै गर्दाखेरि जातिगत रूपमा छोडौँ, धर्मका कुराहरू छोडौँ, यद्यपि आम नेपालीको लागि अब आउने चाडहरू दसैँ, तिहार, छठ लगायत नेपाल सम्बत लगायतका यस्ता महान चाडहरूको अगाडि आउँदै गर्दा बजारमा कसैले नियन्त्रण गर्न सक्ने अवस्थाहरू छैन।
हो हो
अनियन्त्रित तरिकाले जस्तो भाउहरू वृद्धि हुँदैछ, त्यहाँ नियन्त्रणका कुराहरू हुँदैन। अथवा राज्यको नियन्त्रण गर्ने गरी त्यहाँ जान्छ भने अर्को दिनदेखि त्यहाँ उसको उपस्थिति जनाउन सक्दैन।
विभागीय मन्त्रीहरू अनुगमन छैन सर, मुख दर्शक रमिते मात्र।
अब कुरा गरौँ, जस्तो गर्दै जाँदाखेरि जस्तो सडकका कुराहरू गर्दै जाँदाखेरि जस्तो गृहमन्त्रीज्यूबाट पनि कुराहरू आएका थिए, ठेकादारहरूलाई कारवाही गर्छु, यो गर्छु भनेर उहाँले टाइम लिमिट पनि राख्नु भएको थियो। अहिले कहाँनिर त्यो कुराहरू कहाँ गए?
सेला
विभिन्न प्रकारका सुनकाण्डका कुराहरू त्यत्रो आयो, जनमानसमा आयो, अहिले सेलाएर गयो, त्यसको तथ्य के हो, सत्यता केही पनि थाहा छैन। जस्तो निर्मला हत्याका काण्डहरू आए, निर्मला त एउटा पात्र मात्रै हो, प्रतिनिधि पात्र, त्यस्ता धेरै जस्तो छोरीहरू छन्, नानीहरू छन्।
हो, त्यो हत्याको, निर्मला हत्याको प्रतिवेदन पनि दराजमा थन्काइयो भनिन्छ नि सर।
एउटा एउटा हत्या गरेको कुराहरू, एउटा बलात्कारको केसलाई सार्वजनिकसम्म गर्न नसक्ने सरकारलाई कहाँनिर हामी विश्वास गर्न सक्छौँ?
प्रधानमन्त्रीजीले त यसको रेकर्ड अथवा यसको हत्यारा पत्ता लाग्न 12 वर्ष लाग्छ भनिदिनु भयो नि हिजो।
अनि उहाँले त्यो कुराहरू भन्नुभयो। ल हेर्छु, अब सदनमै गृहमन्त्रीज्यूले पनि रोस्टमा उभिएर भन्नुभएको थियो यो हो भनेर भन्नुभयो।
हामी ज्योतिष हो र भन्नु
उहाँबाट जुन कुराहरू आएको थियो त्यो गलत साबित भयो। हामी ज्योतिष हौँ र भनेर एउटा राज्यले बागडोर सम्हालेको व्यक्तिले त्यो भन्न सुहाउँछ कि सुहाउँदैन त? भने कसले कसले सार्वजनिक गर्ने त, होइन? यस्ता कुराहरू भन्नुहुन्छ।
त्यो आएको त्यो तपाईँको
अब 12 वर्ष लाग्छ भनेर देशको कार्यकारीले भन्नु मिल्छ कि मिल्दैन?
प्रतिवेदन दराजमा थन्काइयो सर, समस्या यहाँ छ, के हो यो?
अब यहाँनिर छ, किन पत्ता किन लाग्दैन?
आएको प्रतिवेदन किन सार्वजनिक गरिएन?
लागिसकेको छ, त्यसलाई सार्वजनिक गर्न नसक्ने कारण के त, होइन?
त्यही त सरकार र तपाईँको प्रहरी कहाँ छेउ चुकिया देखिन्छ सर यहाँ छेउ?
अब यहाँनिर यो छ, त्यही अब कस्तो छ भने यो सार्वजनिक गर्न नसकिनुपछि त्यहाँ धेरै ठुलो रहस्य छ।
हजुर
त्यस्ता व्यक्तिहरू त्यसमा सामेल छन् जसलाई सरकारले र प्रहरीले सार्वजनिक गर्न सकिराखेको छैन। त्यो नसक्नुको पछाडि के छ भने त्यस्ता व्यक्तिहरू त्योभित्र सम्मिलित छन्, त्यस्तै व्यक्तिहरूद्वारा त्यो खालको घटना घटाइएको छ जसलाई सरकारले सार्वजनिक गर्न सकिरहेको छैन। किन सार्वजनिक गर्न नसक्ने? जो कोही भए पनि त सार्वजनिक गर्न सक्नुपर्छ नि। राज्यले यस्ता कुराहरूप्रति कहीँ कतै चुक्नु हुँदैन। यो चुक्दै जाने हो भने मलाई लाग्छ आम जनताले दिएको म्यान्डेट, किनभने राजनीति भन्ने कुराहरू कस्तो हुन्छ भने नि एउटै रहँदैन के, त्यो त जनताको मन जितेर जाने नै हो नि त। जनताले त जहिले पनि के हुन्छ भने सत्यको पछाडि उभिन्छ, एउटा विश्वास जसले दिलाउन सक्छ त्यतैतिर जनता ढल्किन्छ भने यही अवस्था रहँदैन। त्यसैले गर्दाखेरि यो वास्तवमै गलत भइरहेछ, राम्रो पनि होइन, यो गरिनु पनि हुँदैन। राज्य यहाँनिर निकम्पा साबित भएको अवस्थाहरू छ।
भवानी सर, सरकार बोल्छ क्या, बोल्छ तर कुनै पनि पुरा गर्दैन। जस्तै अहिले यहाँले उठाउनु भयो, सुनकाण्ड भयो, ठेकेदारी प्रथा भयो, एनजिओ आइएनजिओलाई कारवाही गर्ने भएको थियो होइन।
हजुर हजुर,
अब यो निर्मला पन्तको हत्या भएको आज 68-70 दिन भइसक्यो।
दिन भइसक्यो,
अब दैनिक देशबाट 4 जना बलात्कारको तथ्याङ्क निक्लिरहेको छ, आइरहेछ होइन सर।
त्यो आइराखेको अवस्थाहरू छ।
सडक अस्तव्यस्त, स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ, सरकार त्यसको एकदम टेढा टेढा उत्तर दिइरहेछ सर।
हजुर, अब यसैमा पनि यसो हेर्दै गर्दाखेरि अब यसो राजनीतिसँग सम्बन्धित जस्तो वडा अध्यक्षज्यूहरू कहीँ कहीँ सम्मिलित भएको, उहाँहरूबाट घटना घटाइएका यस्ता धेरै घटनाहरू आएको छ नि। त्यसैले गर्दाखेरि सरकार यो विषयमा अत्यन्तै जिम्मेवार बन्नुपर्छ। अस्ति भर्खरै मात्र जस्तो गृहमन्त्रीज्यूको अलिक प्रसङ्ग उठेको थियो, उहाँले सम्पूर्ण ठेकदारहरूलाई, काम नगर्ने ठेकदारहरूको लाइसेन्स रद्द, कामचोरहरूको म लाइसेन्स रद्द गर्छु, कारवाही गर्छु भनेको, गर्छु भनेर जाँदा जसले जुन पप्पु कम्पनीको कुराहरू आएको थियो होइन, उहाँको सार्वजनिक कुराहरू पनि भएको छ, उहाँले निर्माण गरेका कामहरू हेरिएको छ, ह्यान्डओभर नगर्दै पुलहरू भत्किएका छन्, नहरहरू भत्किएका छन्, अलपत्र परेका छन्, त्यस्तैलाई विकास समितिकोमा ल्याएर राखिएको छ।
कामचोर अलपत्र 2 अरबको ठेक्का दिएको छ नि सर अहिले,
अनि ठेक्का अहिले तत्कालै अस्ति मात्रै हामीले यो हेऱ्यौँ, ठेक्का उहाँहरूलाई नै दिएको छ भनेपछि अब कहाँ हामीले विश्वास गर्ने अनि देश कसरी समृद्ध बन्न सक्छ?
2 अरबको ठेक्का। देश कसरी विकास र समृद्धि हुन्छ सर?
यही क्रममा जाने हो भने त्यस्तै मान्छेहरूलाई समेट्दै उहाँहरूलाई नै जिम्मेवारी दिँदै जाने हो भने उसैलाई जिम्मेवारी दिँदैछ, उसैलाई कानुन बनाउने टाइपको एउटा समितिमा पनि राखिएको छ भने अब हजुर हामीले आम जनताले
जसलाई कारवाही गर्नु पनि उसैलाई जिम्मेवारी दिएर 31वटा पुलमा हजुरको 20वटा जति पुल अलपत्र, 6 अरबको काम उहाँले सबै अलपत्र पार्नु भएको छ।
अलपत्र पारेर छोड्नु भएको छ, फेरि पनि उहाँलाई जिम्मा दिइएको छ होइन। यो एउटा हास्यास्पद कुराहरू छ कि। त्यसले गर्दाखेरि राज्य यो प्रति हामीले भन्दै गर्दा गम्भीर बन्नुपर्छ होइन।
एउटा कुरो नि सर, जस्तै हाम्रो नेताहरूसँग भिजन नभएको हो कि अथवा शैक्षिक योग्यता नभएको हो कि देश विदेश जानुहुन्छ, हाम्रो देश विदेशको विरोध होइन, तर देश विदेशबाट एउटा राम्रो खालका बाटाघाटा विकास निर्माणका काम कुराहरू एउटा मन्त्री अथवा एउटा टोलीले एउटा मात्रै सिकेर आइदिए देश त समृद्धि हुन्थ्यो नि सर।
हजुर, सिकेर आइदियो भने जस्तो यसो हेर्दै जाँदाखेरि अहिले मात्रै भनौँ न, अहिले भर्खरै जस्तो जानु प्रधानमन्त्रीको जम्बो टोली गएर आएको छ, कोस्टारिका अब फर्किँदैछ, 18 गते बेलुका फर्किँदै हुनुहुन्छ भनेपछि यस्ता त हरेक महिनामा जाने गरिन्छ नि।
हो चाइना भ्रमण यसपटक धेरै शीर्षस्थ नेताहरू जानुभयो।
धेरै शीर्ष नेताहरू जानुभयो, इन्डिया जानुभयो, युरोप जानुभएको छ, अमेरिका जानुभएको छ, हरेक देशमा विकसित राष्ट्रहरूमा गएर आउनुहुन्छ।
हो, गएको गइ हुनुहुन्छ भन्दा नि हुन्छ।
एटलिस्ट त्यहाँ गएर आइसकेपछि घुम्नका लागि घुम्न जाने होइन कि, कम्तीमा फर्केर आउँदै गर्दाखेरि हाम्रो एयरपोर्टमा आइसकेपछि एटलिस्ट उहाँहरूको मेन्टालिटी के हुनुपर्छ भने कम्तीमा हामीले पनि त्यो देशको सिको गर्नुपर्छ विकास निर्माणको सन्दर्भमा।
हजुर,
त्यहाँका जनताहरूलाई जसरी त्यो राष्ट्रले देशप्रति जिम्मेवार बनाएको छ, ट्याक्सका सवालमा होस्, विकासका सवालमा होस् होइन, जसरी जिम्मेवार बनाएर राष्ट्र पनि के भएको छ जिम्मेवार बन्दै विकास निर्माणमा कहीँ कतै ऊ चुकेको छैन। कम्तीमा त्यो फर्केर एयरपोर्ट आउँदाखेरि उहाँहरूमा त्यो सानो सोचाइ मात्रै समग्र त्यही बनाउँछु भनेर नभनौँ, किनभने हामीले युरोप बनाउने होइन, नेपाललाई नेपालै बनाउने हो, तर समृद्ध नेपाल बनाउनुपर्छ। समृद्ध यस अर्थमा विकास निर्माणको सवालमा हामीले त्यो बनाउन सक्नुपर्छ,
आखिर हाम्रो खर्च त भइरहेछ नि सर।
भइराखेको छ। अब हेरौँ न, नेपाललाई हेर्दै गर्दाखेरि हामी के भन्छौँ भने नि समृद्ध नेपाल यस अर्थमा पनि हामी बनाउन सक्छौँ। देशको सर्वोच्च शिखर, विश्वको सर्वोच्च शिखर हाम्रै देश नेपालमा छ, हामी नेपालीले गर्व गर्नुपर्छ। त्यसलाई टुरिज्मको माध्यमबाट हामीले देश निर्माण गर्न सक्छौँ। बुद्ध जन्मेको देश नेपाल, विश्वमा बुद्ध मान्ने मान्छेलाई मात्र नेपाल एकपल्ट भित्र्याउँ न, यहाँ ल्याइसकेपछि बस्न सक्ने तराई, पहाड, हिमाल र प्राकृतिक रमणीय वातावरण छ, उसलाई 20 दिन 25 दिन हामी नेपालमा राख्न सक्छौँ। त्यसको लागि टुरिज्म सेक्टरहरूको विकास गर्नु पर्यो, त्यस्तै ठाउँहरू बनाउनु पर्यो, बाटाघाटा त्यो बनाइदिनु पर्यो, त्यस्ता रेसोर्टहरू बनाइदिनु पर्यो। कम्तीमा उहाँहरू आउँदा बस्न सक्ने खालको वातावरण बनोस्, बाटोघाटोको हिसाबले सहजता प्राप्त गरोस्। यस्तै गरेर रिसोर्सको, वाटर रिसोर्सको हिसाबले हेर्छौँ भने हामी नेपाल ब्राजिल पछिको नेपाल भनेर भन्छौँ कि यही देशमा कस्तो छ भने 19-20 घन्टासम्म लोड सेडिङ भयो होइन, खाने पानीको हाहाकार छ नेपालमा। कतिपय पहाडी जिल्लाहरूमा हेरौँ त पानी खानु पाउँदैन, छँदै छैन।
छँदै छैन
वाटर रिसोर्सको देश दोस्रो भनौँ न जल स्रोतको धनी देश भनेर नेपाल भनिन्छ।
जलस्रोत,
यो देशको अवस्था यस्तो
तर डोकोमा 3 घन्टा लगाएर एक गाग्रो पानी लिन जानुपर्ने ठाउँ छ
छ, यस्तो खालको अवस्थाहरू छ होइन। त्यसैले गर्दाखेरि के छ भने यो पार्टमा हामीले वास्तवमा यहाँनिर सोचिदियौँ, अलिकति मात्रै विकास गरिदियौँ र अलिकति त्यो निबुका जनताहरूलाई मात्रै हेरिदियौँ र नेपालको सर्वोच्च शिखर नेपाल, गौतम बुद्धको देश नेपाल, वाटर रिसोर्सको धनी देश नेपाल, तराई पहाड र हिमाल भएको कुरालाई मात्रै मानचित्रमा राखेर यसको समृद्ध बनाउनेतिर नेपाली जनताको जुन चाहना छ नि त्यसलाई हाम्रा राजनेताहरूले सोचेर विकास मात्रै गरौँ भने त सानो मुलुक छ नि, विदेशबाट त्यत्रो हामीलाई सहयोग भइराखेको छ, फाइनेन्सियल सपोर्टहरू भइरहेको छ, होइन, त्यत्तिकै खर्च पनि भइरहेछ, तर त्यो खर्चको आउटपुट छैन, आउटपुट छैन।
सर। खर्च पनि भइरहेछ फेरि, हो, तर त्यसलाई छैन सही युटिलाइज।
जुन सेक्टरमा हामीले खर्च गर्नु पर्थ्यो नि राज्यले त्यहाँनिर गरेको छैन, गरेको आउटपुटको एनालाइसिस पनि गरेको छैन, त्यसलाई जस्तो भनिन्छ नि मूल्याङ्कन पनि गरेको छैन र त्यसलाई नियन्त्रण गर्ने काम पनि भएको छैन।
सर, हजुर एउटा शिक्षाविदको नाताले र हजुर एउटा शिक्षा क्षेत्रमा 2-3 दशकदेखि लाग्नु भएको छ।
हजुर,
वास्तवमा भन्यो भने मेरो 3टा बच्चा पनि हजुरहरूको स्कुल कलेजमा पढेको र म त्यसमा एउटा गौरवान्वित र खुसी छु।
स्कुलबाट हजुर एकदम हजुर राम्रो पनि गरिरहेछन्, त्यस अर्थमा हामीले गर्व गर्नुपर्छ।
राम्रै छन् बच्चाहरू, सबै राम्रो छन्, डक्टर लेभल पास भइसकेका छन्। र सरलाई मैले एउटा सोध्नुपर्ने विषय, जस्तै अहिलेको बच्चाहरू +2 पास गरिसकेपछि उच्च शिक्षा पढ्नको लागि विदेश जाने एउटा ट्रेन्डै छ क्या सर, वास्तवमा यसलाई यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ?
हजुर, अब हामीले त भन्ने गरेका छौँ, विभिन्न फोरमहरूमा कुरा उठाउँदै गर्दा म आफैले स्वयंले पनि भन्ने गरेको छु।
हजुर
जस्तो आजभन्दा 10 वर्ष अगाडि र 12 वर्ष अगाडि इन्डियाले एउटा के भनेको थियो भने एउटा कमिटमेन्ट गरेको थियो त्यहाँको केन्द्रीय सरकारले, विश्वभरिका IT पढ्ने विद्यार्थीहरूलाई चाहिँ म इन्डियामा लिएर आउँछु भनेर उसले कमिटमेन्ट गरेको थियो।
हजुर ए
अहिले हेर्नुहोस्, विश्वका IT पढ्ने मान्छेहरू चाहिँ इन्डियामा आएको हुन्छ।
ए
त्यसै गरेर नेपालमा पनि हामी के भन्छौँ भने सरकारलाई के भन्दैछौँ भने कम्तीमा नेपाल धेरै हिसाबले राम्रो र अहिले चाहिँ कुरा गर्दै गर्दा एउटा लामो रिसर्चपछि के आएको छ भने नेपाल चाहिँ जस्तो मेडिकल एजुकेसनको लागि सबैभन्दा विश्वभरिकै उत्कृष्ट राष्ट्र नेपाल भनेको छ क्या।
हजुर ए हजुर
रिसर्चले त्यो देखायो, यहाँको मौसम, वातावरण होइन, यो सबै दृष्टिकोणले हेर्दाखेरि नेपाल उपयुक्त भनेर रिसर्च गरेर त्यो आउटपुट ल्याइदिएको छ।
हजुर
अब यसलाई चाहिँ नेपालले क्यास गर्ने कि नगर्ने त पहिलो कुरा। त्यसले गर्दा नेपालले त्यो कुरालाई चाहिँ कम्तीमा यहाँ मेडिकल साइन्सको लागि नेपाललाई हब बनाउन सकिन्छ। किन हाम्रा छोरी नानीहरू चाहिँ इन्डिया जाने, बङ्गलादेश जाने, पाकिस्तान जाने, फिलिपिन्स किन जाने? नेपालमा त्यो हब बनाउन सकिन्छ भने किन त्यसप्रति राज्यले नसोच्ने, राज्यले लगानी किन नगर्ने, एउटा कुरा।
हजुर
अर्कोतिर नेपालमै नपढेर विदेश हिँड्छन् किन त विद्यार्थी भन्ने कुरा आउँछ नि।
हजुर
नेपालमा फ्युचर कहाँ छ त नि? राज्यलाई हामीले त अहिले क्वेसन रेज गरेका छौँ। हाम्रा ती छोरी नानीहरू अथवा विद्यार्थीहरू जुन क्रिम विद्यार्थीहरू छन् नि, त्यो विद्यार्थीहरू किन +2 पछि विदेश जान्छन् त, किन विदेशमा भौतारिँदैछन् होइन? त्यो यहाँनिर उसले फ्युचर देखेन, नेपालमा उसको भविष्य देखेन।
ए
त्यसले यहाँनिर भन्छ नि राज्यले ग्यारेन्टी गरिदिनुपर्छ नि त, राम्रो विद्यार्थीहरू नेपाल बस्छ, तिमीहरूलाई यही त्यो लेभलको विदेशमा दिन सकिने खालको लेभलको एजुकेसन हामी दिन्छौँ र तिम्रो फ्युचर पनि यहाँ सेक्योर छ।
हजुर हजुर
आफ्टर तिम्रो स्टडीपछि तिमी जब प्लेसमेन्टको लागि नेपालमा हामी त्यो ग्यारेन्टी गरिदिन्छौँ भनेर राज्यले गर्न सक्नु पऱ्यो नि। एसुरेन्स छैन यहाँ त, कस्तो भने प्र्याक्टिकल एजुकेसनहरू छैन होइन। जस्तो शिक्षा लिनको लागि लिइन्छ, एउटा सर्टिफिकेट लिनको लागि चाहिँ यहाँ दिइने खालको एजुकेसन त्यो सिस्टममा गयो के।
तर सर एउटा कुरा नि, निजी विद्यालयहरूको सरकारले धेरै विरोध गरेको छ।
हजुर,
वास्तवमा तपाईँहरू जस्ताले अहिले यो पछिल्लो कालखण्डमा आएर निजी विद्यालय नखोले भए त देश त अझ राणा राजाको पालाको भन्दा पनि ध्वस्त हुने रहेछ नि।
तपाईँ अहिले निजी विद्यालयहरूको जुन योगदान छ नि त्यसलाई राज्यले अहिले पनि बुझेको छैन, बुझेर पनि
हो, त्यो बुझ्न सकेका देखिँदैन नि। तपाईँहरू जस्ताले व्यक्तिगत लगानी गरेर अहिले देशलाई धेरै शैक्षिक योग्यता अगाडि बढाइसक्नु भएको छ। देश वास्तवमा शैक्षिक क्षेत्रमा अगाडि बढेको देखिन्छ, तैपनि तपाईँहरूको विरोध छ क्या।
हजुर हजुर, अहिले हामीले कुरा गर्दै गर्दा हामी पनि भन्ने गर्छौँ, कम्तीमा राज्यको नीति अनुसार प्राइभेट स्कुलहरू आएका हुन्, निजी विद्यालयहरू आएका हुन् नि त, निजी विद्यालय कलेजहरू आएको छन् र यसले हामीले के भन्छौँ, नीतिगत रूपमा हेर्दै गर्दा राज्यको नीति नियमहरू हामी पालना गर्छौँ भनेर आएका छौँ, हामीले पालना पनि गरेका छौँ। र अब लगानीको हिसाबले हामीलाई अहिले ग्यारेन्टी पनि दिएको छैन, एउटा पाटो होइन। अनि हामीले राज्यप्रति गरेको जुन योगदान छ नि त्यसलाई पनि कदर गर्न सकेको छैन।
हजुर
जस्तो विदेशी नै ट्रेन्ड छ नि विद्यार्थीहरूलाई, अहिले तपाईँको यो विकराल स्थिति आउँथ्यो। तपाईँले भन्दै गरेको कुरा के छ भने यदि नेपालमा यो लेभलको प्राइभेट एजुकेसन दिने गरी प्राइभेट जस्तो सेक्टरबाट स्थापित भएका स्कुल कलेजहरू स्थापना नभएको भए सायद स्कुल लेभलमै विद्यार्थीहरू चाहिँ विदेशिन्थे। भारत अहिले हेरौँ बोर्डरका विद्यार्थीहरू नेपालमा जब एडमिसनको टाइम हुन्छ नि, यहाँ विभिन्न खाले हुलदङ्गाहरू हुन्छ, स्कुलहरू बन्द गरिन्छन्, ताला लगाइन्छ होइन। त्यति गर्दा गर्दै पनि हामीले रोक्ने प्रयत्न त गरेका छौँ, तर बोर्डरका विद्यार्थीहरूलाई हेऱ्यौँ भने त्यो विद्यार्थीहरू चाहिँ दार्जिलिङ होस् कि सिक्किमतिर होस् कि होइन, मसुरीतिर होस् कि जस्तो मुम्बईतिर होस् कि त्यो धेरै ठाउँहरूमा गएको पाइन्छ होइन। तर के छ भने कम्तीमा यहाँले भने जस्तै राज्यले जुन सार्वजनिक विद्यालयहरूमा जति लगानी गरेको छ नि त्यसको आउटपुट खै, त्यहाँनिर क्वेसन मार्क होइन, खर्च मात्रै भइराखेको, त्यसको आउटपुट देखिँदैन।
त्यो खर्च मात्रै भइरहेछ।
अब निजी विद्यालयहरू यदि यहाँले भने जस्तै नभएको भए नेपालमा शिक्षाको जुन दर छ नि, रेट हेर्छौँ नि, त्यो त निल भएरै जान्थ्यो, त्यो लेभलमा जान्थ्यो।
त्यो जेरोमा आउँथ्यो उयो राणाकै पाला जस्तो हुन्थ्यो।
त्यो चाहिँ अहिले पनि उहाँले राज्यले, हामी त उहाँहरूको सामु भन्छौँ, शिक्षा मन्त्रीज्यूको अगाडि भन्छौँ, शिक्षा सचिवज्यूहरूकै अगाडि भन्छौँ,
सरकारले दिए शिक्षा निजी विद्यालयभन्दा माथिल्लो स्तरमा भइदियो भए त तपाईँहरूलाई कारवाही गर्नुपर्ने ठिकै हो, तर सरकारी विद्यालयभन्दा तपाईँहरूको शिक्षाको स्तर माथि छ, तैपनि तपाईँहरूलाई विरोध गरेर देखेको छ क्या वास्तवमा।
होइन, त्यो यस्तो छ, मैले भने नि क्वालिटीको कुरा गर्दै गर्दाखेरि हामीले दुवै शिक्षा भन्दैनौँ, राज्यले भनी गरिरहेछ होइन। निजी स्तरबाट सञ्चालित विद्यालयहरूको अथवा त्यहाँको शिक्षकहरूलाई कहीँ कतै राज्य तौरबाट कहीँ कतै कुनै पनि प्रकारको ट्रेनिङहरू सेमिनारहरूमा इन्भल्भ गराउँदैन, सार्वजनिक विद्यालयमै पढाउने टिचर्सहरूलाई दिने गरेको छ होइन। यद्यपि हामीलाई त इन्करेज गर्नुपर्ने हो नि, तपाईँले सरकारले गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ, सरकारले गर्ने लगानी तपाईँहरूले गरिरहनु भएको छ।
हो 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 हो
हामी एउटै संस्था, जस्तो मेरै मात्रै संस्थाबाट कुरा गरौँ, हाम्रो कलेज र यता स्कुलबाट गर्दै गर्दा झन्डै 250 जना विद्यार्थी टिचर्सहरूलाई त हामीले रोजगारी दिएका छौँ नि प्रत्यक्ष। 250 जना जति एउटा भनौँ न परिवारलाई त प्रत्यक्ष हामीले के गरेको छौँ, रोजगारी दिएको छ, उहाँ बाँच्न सक्ने अवसर हामीले दिएको छौँ नि।
हो,
भनेको अर्थ राज्यले दिनुपर्ने रोजगारी प्राइभेट सेक्टरबाट दिएको छ, राज्यले दिनुपर्ने एजुकेसन प्राइभेट सेक्टरबाट दिएको छ, राज्यले जहाँ लगानी गर्नु पर्थ्यो त्यो प्राइभेट सेक्टरबाट लगानी गरिएको अवस्थाहरू छ। यद्यपि के गरिराखेको छ भने हामीलाई नै गाली गर्छ फेरि, तिमीहरूले यो गर्यौ त्यो गर्यौ भनेर पैसा बढी।
पैसा बढी ल्याऊ
यो त हामीले त भनेकै छौँ नि, नियमन गर, एउटा स्ट्यान्डर्ड मापन गर, त्यो मापनभित्र हामीलाई चलाउ न, हामी त त्योभित्र जान्छौँ।
सरहरूलाई। जुन यो अहिले यो निःशुल्क शिक्षा विधेयकको कुरा छ नि सर, यसमा हजुरहरूले 15% मतलब जो यो निःशुल्क गर्नु भएन भने यहाँहरूले त हामी 15 लाख विद्यार्थीको चाबी नै तपाईँहरूलाई दिन्छौँ, सरकारले नै चलाऊ भन्नुभएको छ, तर सरकार घुँडा टेक्ने अवस्था छैन अरे, तपाईँहरूलाई बरु कारवाही गरेरै छाड्छौँ भनेर सरकारले एउटा प्रतिबद्धता जाहेर गरेर।
हजुर, तपाईँलाई बुझाइदिन्छु भनेर। होइन, त्यो सरकारी तौरबाट त्यो धेरै कुराहरू आएका छन्, तर त्यो सम्भव छैन। किनभने मैले अघि नै भने नि, निजी विद्यालयबाट सञ्चालित विद्यालयहरूको लागि चाहिँ राज्य तौरबाट हामीलाई चाहिँ के गर्नु पर्थ्यो, इन्करेज गरिदिनु पर्थ्यो, लगानी मैत्री वातावरण क्रिएट गरिदिनु पर्थ्यो, अथवा हामीले दिएको छात्रवृत्ति त्यो निजी विद्यालयहरूले वास्तवमै राम्रो गरेका छन् भनेर हामीलाई भनिदिनु पर्थ्यो।
हजुर हजुर हजुर
तर अहिले चाहिँ कस्तो आएको छ भने त्यो त उसले अझ 15% भन्दा पनि बढी जान्छ।
हजुर हजुर
राज्यको अहिलेको ल्याएको नीतिमा के छ भने विद्यार्थीहरूको सिलिङ तोकेको छ कि 500सम्ममा यति, 800 भयो भने यति, 1200 भने यति, 1200 भन्दा माथि भयो भने यस्तो किसिमको त्यो ल्याएको छ नि।
हजुर
वास्तवमा त्यो निजी स्कुलहरूको लागि त्यो मान्य छैन, किनभने राज्यले निःशुल्कका कुराहरू गर्छ भने
निःशुल्क त यहाँले पर्सेन्ट त पहिले पनि दुईवटा तिनवटा बच्चा हुँदाखेरि एउटा फ्रीको दरले दिइरहनु भएको छ, दिइरहनु भएको छ।
होइन, पहिला त हामीले दिने गरे होइन, त्यो त हाम्रो आफ्नो तौरबाट त हामीले भन्नु भन्यो नि, म आफैले कुरा गर्दै गर्दाखेरि जस्तो व्यक्तिगत कुरै गर्दाखेरि जया मल्टिपल क्याम्पसमा कुनै विद्यार्थीहरू पढ्न आउँछन् भने मैले यहाँ भन्छु, त्यहाँ आइसकेपछि उसले आफ्नो वातावरण हेर्छ, हेरेर त्यहीँभित्र पढ्छु र एउटा फाइनेन्सियल म्याटरबाट म पढ्न सक्दिनँ भन्ने उसले लाग्यो र त्यो कारणले ऊ बाहिरिन खोज्दैछ भने त्यस्ता विद्यार्थीलाई हामीले त्यहाँनिर छात्रवृत्ति दिएर पढाउने अवस्था सिर्जना गरेका छौँ। यो त मैले प्रतिनिधि पात्रको रूपमा भने, हरेक विद्यालय कलेजहरूले त्यो गरिदिने गरेको छ। कुनै पनि छात्र छात्राहरूको लागि ऊ पैसाकै कारणले त्यहाँ पढ्न सकेन भने त बाहिरी भनेर भनेको छैन, उसलाई कुनै न कुनै रूपमा छात्रवृत्तिको व्यवस्था गरेर त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ पढाउने वातावरण चाहिँ हरेक कलेज र स्कुलहरूले गरेका छन्। त्यस अर्थमा पनि यहाँले भन्दै गरेको कुराहरू मैले भने, राज्यले छात्रवृत्तिको कुरा गर्ने हो भने मैले भने नि, ल हजुर, वास्तवमा यही विषयलाई मैले भन्दै गर्दाखेरि राज्यले यदि छात्रवृत्तिको कुराहरू गर्ने हो भने कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति दिने हो त्यो हामीलाई तोकिदियोस् र त्यो छात्रवृत्ति बराबरको रकम फेरि पनि राज्यले त्यो विद्यालयलाई दियोस् न त, त्यो कलेजलाई दियोस्, उसले स्वतन्त्र रूपले 10, 15 मात्र होइन 25, 50%सम्म दिन तयार हुन्छ, तर राज्यले पनि त लगानी गरिदिनु पर्यो नि।
अन्त्यमा सर, हामी अन्त्यमा छौँ, सरले अन्त्यमा के भन्न चाहनुहुन्छ यही विषयमा? हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जय मल्टिपल कलेजका क्याम्पस प्रमुख, एउटा शिक्षाविद र राजनीतिक विश्लेषक भवानी प्रसाद पौडेल। उहाँसँगको यो 30 मिनटको टक सोको निर्धारित समय सकेको छ। बिदा चाहन्छु, नमस्कार।